What's up guys, hey guys, hello and hello, namaste, welcome back to my brand new vlog. आज चाहिँ म ढल्केबरमा छु। अहिले चाहिँ म अब घर जाँदै गरेको। केटाहरूले चाहिँ नयाँ प्लान गरिरहेको छ, त्यसकै तयारमा जुटिरहेको छ। दुईजना विवेक भेना र बिके सङ्घर्षमा जुटिरहेछ। म चाहिँ यता दिदी घर आएको थिएँ। हिजोको हावाहुरीले टाली उडाएछ, सराएछ, त्यही टाली साली मिलाएर बत्ती सत्ती सेट गरिदिएर आइदिएको।
Artlist.io.
जाँदै हो भर्खरै, बिहानै आएको। अहिले चाहिँ 4 बजिसकेको छ, घाम डुब्न लागिसकेछ। त्यही हो गाइस, अब जाँदैछु। केटाहरू उतै छ अरे, भोक लागेको अरे केटाहरूलाई, चत्तो चत्तो लिएर जानुपर्ने हुन्छ।
Music licensing reimagined.
1 घन्टा त मजाले लाग्छ, 5 बजी पुग्छु म। जाँदैछु है, यस्तै छ। त्यही गाइस, म चाहिँ फाइनली लालबेतीबाट गाउँ पनि आइसकेँ। गाउँबाट अब गाउँ भन्नाले शक्ति भाइको घर जाने बाटोनिर हो, शक्ति भाइको गाउँनिर हो, माथि गाउँ, डाइरेक्ट सर्टकट आएको लालबेतीबाट। आँपको गाडी छ, के गर्नु गाह्रो छ गाइस।
Artlist.io.
अब विवेक भेनाहरूलाई चाहिँ भोक लाग्यो भने नि त नि चाउचाउ बोकेको छु, त्यो पानी त केटाहरूले गाउँबाटै उठाइहाल्छ। अब यो गाउँमाथि गाउँ निक्लेर त्यसपछि म उता अगाडि जानुपर्छ टावर यतातिर।
Music licensing reimagined.
Zoom पनि गर्नलाई मिलेन अहिले, धरापमा छु म। यस्तो छ बाटो, साइकल राइड है। ए भाइ, मकै पनि मस्त भइसक्यो रहेछ यतातिर। I mean call आइसक्यो रहेछ। पानी परेर चाहिँ राम्रै भयो, हावाहुरी चाहिँ नचलाए भए हुन्थ्यो, चलेर के गर्नु। ल गाइज, बाटो अप्ठ्यारो छ है, बुझ्नु पर्यो।
Artlist.io.
ल गाइज, फाइनली आफ्नो गाउँ छिरियो, खुसी लागिरहेको छ एकदमै भित्री मनबाट। यो फुलको गाछी चाहिँ मस्त हुन्छ क्या, होस् रोडैभरि चाहिँ वरिपरि हुनुपर्ने। अब चाहिँ हामी केही ट्राई गर्नेवाला छौँ बिस्तारै, आउँछ vlog, चिन्ता नगर्नु होला।
Music licensing reimagined.
साइकल हाँक्दा हाँक्दा गाह्रो भइसक्यो अब। के हो खाजा लिएर आएको त्यसले त शक्ति भाइ, यो शक्ति भाइको डाइरेक्ट गाउँमै निस्केको म चाहिँ।
कहाँ हिँड्नु भएको तपाईँ त? चाउचाउ चाउचाउ लिएर हिँड्नु भएको त।
म ढल्केबर पूजा दिदी घरबाट ताली हिजो हावाले उडाएर रहेछ, त्यो सराएर वायरिङ सायरिङ अलिअलि गरिदिएर अनि आएको उता केटाहरू त्यहाँ रानी आउँदैछ, आदि उयो गर्दैछ कामहरू, त्यही खाजा भोक लाग्यो अरे।
गएको है
अनि म ढल्केबरबाट भर्खर आयो क्या, डाइरेक्ट आएको, साइकलमा गएको, साइकलमा आएको, साइकल हाँक्दा हाँक्दा आज लोती फर्किरहेको छु अब।
यताबाट आउनुभएको।
अनि त्यही यहाँ जानु लाग्यो अब,
कहाँ त्यतातिर भनेको?
खै थाहा छैन, मलाई थाहा छैन, त्यही हेर्न जानु लाग्यो। बनाउने भने राति प्लान भएको, अनि आज गएर केटाहरू बनाउनु थाल्यो नि त।
म होइन अघि नै निक्लिएँ क्या, मोबाइल लेजेन्ड खेलिरहेको थिएँ, गेम छोडेर के जानु भन्नु त्यहाँ बसेर खेलिरहेको थिएँ म।
ल
हुन्छ अहिले भेटौँ न, बल खेल्नु आउनु होइन?
खै अब कति बेला फर्किन्छ हामी, आज सकिँदैन होला क्या, 2-3 दिन लाग्छ। ल म जाँदैछु गाइस, शक्ति भाइलाई पनि भेट्यो, प्रुफ भयो नि त शक्ति भाइको गाउँ भनेर। यस्तो छ अब यता माथिको गाउँदेखिको बाटो, साइकल ब्लक। अब चाहिँ केटाहरूतिर पुगेर भेटौँला है। केटाहरूले मात्रै पढेर चलाउनु लास्ट गाह्रो भयो। केटाहरू पानी लिनु त तल आउँछु भन्दै थियो, तल आएछ कि गाउँतिर। फाइनली गाइस म चाहिँ आइपुगेँ। मेरो पसिना कुर्लुम्म परेर खलखल पसिना भइसक्यो भने यस्तो खुट्टा दुखेछ नि साइकल हाँक्दा हाँक्दा पुवा भयो क्या आज त, पुवा भयो साइकल हाँक्दा हाँक्दा। के भइरहेछ, काम कस्तो चलिरहेछ?
यहाँ बाँस छिल्दा काट्दा
बाँस सिल्दा त कहाँ बनायो बनाउनु चाहिँ?
कहाँ बनायो
ए बनाएकै पो छैन।
ठाउँ दिएको छैन
थेत्तेरिका केटाहरूले चाहिँ मलाई प्र्याङ्क हान्यो, ट्री हाउस बनाउँदैछ भनेर बोलाएर चाउचाउ किन्नु लाएर, चाउचाउ किनेर बोलाएर म चाहिँ यता आएर आँप खाइरहेको छु। यस्तो यस्तो पनि प्र्याङ्क हुन्छ नि,
बनाउँला होइन,
आँप खानु लाग्यो
खायो ल।
लास्टमा आँपै खानु पर्ला जस्तो भयो। यत्रो घाम पानी घामसम्म केही नभने रन्नाथ स्पिड आइदिएको झन्
कतिको स्पिडमा
झन्डै टडकले भाटभटेनीको टडकले उडाएकोमा छेउबाट रुवाई गरेर रनमा दिएको जरा पछाडिबाट त। यस्तो घाममा काम गरिरह, आँप खाइरह, भोग्लो ढल्यो भने चाहिँ भयो।
उ त्यो रुखले
यो जाममा
अझ
लट्टा परेको ठाउँ
आँपै खुवाउनु बोलाएको हो।
खानु मन लाग्यो क्या, कस्तो खाउँ खाउँ। बगैँचामा आएपछि के भन्नु
बगैँचामा नजाऊ तिमी, आँपहरू लुकी जाला तपाईँलाई देखेर भनेर।
देखाइदिनु।
ल जा आँप टिपेर ले, क्यामेरा अनै छ।
So I think no, I'm going up mango, you know, no up, this is mango. Yeah. तो म जाँदैछु आँप हेर्नलाई, टिप्नलाई। यस्तै हो, अरू त भन्नु केही छैन। ए अँ यस्तै भनिन्छ। यो आँप गुलियो छ भनेको छ दाइले, हेरौँ। मिठापन आँप चाखेर। यो मेरो हातको आँप सक्यो, जान सक्नुहुन्छ आँप। अब कुन चाहिँ गुलियो छ हेरेर चाख्ने हो। गुलियो छ अरे यो आँप। दाइ यो यो पनि होइन नि। सो हेर्नु नि तपाईँ, हेर्नु सक्नुहुन्छ कस्तो दामी आँप छ यो। इट्स अजिब गाछी। अरे वाह, यो त यो अब सायद हुनसक्छ।
यो हो मिठो आँप,
कुन अब यस्तो
फर्सी आँप भन्छ होला दसरी रे, दसरी
दसरी हो यो, अमिलो हुन्छ
अमिलो न अमिलो।
ए।
लास्टै हो।
गाइज हामी चाहिँ जाँदैछौँ, घाम डुबिसक्यो अलिअलि पोका पतेर कोसेलीहरू बोकेछ केटाहरूले, बनाउने सोचमा त आएको रहेछ तर ठाउँै भेटेन अरे। अब नेक्स्ट टाइम होइन म पनि हुन्छु, त्यसपछि चाहिँ मिलेर बसेर हेरेर कहाँ बनाउँदा ठिक्क हुन्छ बस्नलाई, त्यो चाहिँ हामी बनाउनेवाला छौँ। परवलहरू पनि लडप छ, चाहिएमा कन्ट्याक्ट गर्नु होला होइन, होम डेलिभरी गाउँभरि हो। त्यही हो गाइज। ल अब लाग्यो घरतिर भन्दा नि अब त्यहाँ खाजा खाने, त्यसपछि उता जाने, त्यसपछि फेरि पानीपुरी खाने छ भने त्यसपछि फेरि घर जाने, भात खाने, त्यही हो, त्यस्तै त्यस्तै छ। ल गाइज हामी चाहिँ गाउँघरमा यस्तै हो। साइकल कुन साइकल हो अरे यो? क्रस भएर विली जान्छ कि के एउटा?
बाइकको बाउले के भन्छ थाहा तिमीहरूले जहिले पनि लान्छ, के न के भत्काएर ल्याउँछ भन्छ नि। मेरो बाउ भए कि साइकल दिनु खोज्दैन क्या, पक्काइदिन्छ।
त्यस्तो मजा आइरहेको छ हाँक्न होइन, तर धेरै बेसी साइकल हाँक्यो नि। एक्स ग्याङ हो।
अरूले नि पत्याएन त एक्स ग्याङलाई त।
हामी चाहिँ आइपुग्यो मन्दिरमा। गगुलको मम ड्याड। कान्छा खोइ, कान्छा कान्छा मारामे सेनराले।
हेलो।
ए यता दिन्न। गोकुलको पसल चाहिँ यस्तो डाङडुङ छ के भन्ने है,
Oh
फोन गर्न।
hello, yeah speaking, how do you much no hello yeah Sheetal ल तिम्रो फोन आयो।
माफ गर्नुहोस्, तपाईँको कुरा बुझ्न अलि गाह्रो भयो। त तपाईँले क्या बात करनी है बताओ।
नेपाली।
पढाई के बारे में क्या बताऊं?
अनि मेरो साथीहरू छ भन्यो भने चाहिँ के भन्ने त तिमीलाई इङ्ग्लिसमा?
तपाईँले भनेको बुझेँ। तपाईँको साथीहरूसँग टिम बनाउन सक्नुहुन्छ। यदि तपाईँले ट्री हाउस वा अरू कुनै परियोजना सोच्नुभएको हो, तपाईँले तिनीहरूसँग योजना बनाएर सामान जम्मा गर्न सुरु गर्न सक्नुहुन्छ। साथीहरूको सहयोगले काम गर्न सजिलो पनि हुन्छ र मजा पनि आउँछ।
मैले भनेको के जस्तो मसँग मेरो साथीहरू छ भनेर इङ्ग्लिसमा के भन्ने?
तपाईँले भन्न खोज्नुभएको हो कि तपाईँ और तपाईँका साथीहरूले केही बनाउन सक्नुहुन्छ र विचार होइन?
रेटी जस्तो छ। चप चप बेसी बोल्छस्
तपाईँले भन्न माफ गर्नुहोस्, म बुझिन कि विधिले तपाईँले।
तेरो मुख your lips Patar Patar Patar, you know you shut up.
Voice गरिरहन्छ अरे क्या तेरो।
If you're upset, I can stop talking and just listen to what you need help with. What would you like me to do?
तँलाई कसले मन पराउँछ यहाँ
माफ गर्नुहोस्, म तपाईँले भन्न खोज्नु भएको कुरा बुझ्न सकिनँ। तपाईँले केही विशेष कुरा वा सुझाव खोज्नु भएको हो?
ए अँ सुन सुन, हेलो हेलो, जस्तो यो नेपालीमा भन्छु, इङ्ग्लिसमा ट्रान्सलेट गर्नु पर्यो।
इङ्ग्लिसमा ट्रान्सलेसन गर्नु भन्न भन।
ओके,
सुन्नुहोस्, तपाईँले जे भन्नुभयो म त्यसलाई अङ्ग्रेजीमा अथवा तपाईँले मैले यो नेपालीमा बनाउनुहोस् भन्नुभयो, जुन अङ्ग्रेजी।
त्यो पुरिलो भइसक्यो, अब यहाँ खानुपर्छ।
तपाईँले अहिले गाछीमा फल फलेको देख्नुभयो र त्यो पक्कै पनि ताजा र मिठो हुनेछ। यदि खानुपर्छ भन्ने लाग्छ, तपाईँले त्यसलाई सफा बजार वा जानकारसँग सोध्नु राम्रो।
लु ठ्याक्कै यति मात्रै रहेछ।
पानीपुरी आइसक्यो है,
ल हामी पानीपुरी खान लागेको है,
के हुन्छ भन्नु।
के हुन्छ
तपाईँले आज पान खान लाग्नु भएको छु है?
म पनि खान्छु
पान खानु स्वास्थ्यका लागि सामान्यतया ठिक हुन्छ, तर यदि तपाईँलाई स्वास्थ्य सम्बन्धी कुनै समस्या छ वा औषधि खाइरहनु भएको हो, त्यसबारे डाक्टरसँग सल्लाह लिनु राम्रो हुन्छ।
पान खानु रे।
पानीपुरी खाँदा पनि डक्टरसँग भने।
तपाईँले भन्न खोज्नु भएको हो कि पानीपुरी खाएर डाक्टरसँग सल्लाह लिनुपर्छ, होइन?
अँ।
यदि तपाईँलाई स्वास्थ्यको कुनै समस्या वा शङ्का छ, डाक्टरसँग जाँच गर्नु राम्रो हुन्छ र उहाँले उचित सल्लाह दिनुहुनेछ।
यता लाउनुहोस्। पानीपुरी खान राम्रो हो कि होइन?
पानीपुरी खानु राम्रो हुन्छ, तर यसलाई थोरै मात्रामा नियमित रूपमा खानुपर्छ। यदि तपाईँलाई स्वास्थ्यको कुनै समस्या छ भए डाक्टरसँग सल्लाह लिनु राम्रो हुन्छ ताकि निश्चित हुन सकियोस्।
ए ओके, thank you.
Okay, स्वागत छ। तपाईँलाई अरू कुनै सहयोग चाहिएको हो भने म यहाँ छु।
पानीपुरी हामीले धेरैको खान लागेन, त्यो 150को त हो नि।
तपाईँले भन्न खोज्नु भएको हो कि पानीपुरी खानाले स्वास्थ्यमा कति समय लाग्छ वा फाइदा कति छ, होइन?
होइन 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 होइन,
यदि तपाईँ
मलाई झ्याउ लाग्यो, बाई बाई।
तपाईँलाई बिहानको नास्ता खान मन लागेको हो, है? यदि तपाईँले जेवन खानु भएको छैन भयो, केही हल्का र स्वस्थ खानेकुरा जस्तै दालमोट, चिया वा फलफुल खान सक्नुहुन्छ।
एआई कन्फ्युज भइरहेछ।
मसँग पैसा छैन भन्नु।
त्यो दालमुट फलफुल खान पैसा छैन,
तपाईँलाई दालमोट र फलफुल खान मन लागे, होइन? त्यसो भयो तपाईँले परिकार जस्तै पकौडा, रोटी वा दुधसँग केही खान सक्नुहुन्छ, जुन स्वादिष्ट र स्वस्थ पनि हुन्छ।
पैसै छैन अनि।
तपाईँले भन्न खोज्नु भएको हो कि पैसा अभाव छ वा खर्च गर्न गाह्रो भइरहेको छ, होइन? यदि हो भने तपाईँले बजेट बनाएर आवश्यक कुरामा मात्र पैसा खर्च गर्न सक्नुहुन्छ र बचत गर्न पनि प्रयास गर्न सक्नुहुन्छ।
ल मन पर्यो पानी खान बिजी भयो है, ल बाई बाई।
तपाईँलाई पानी खाने भिडियो हेर्न मन लागेको हो, होइन? ठिक छ, बाई बाई। यदि अरू सहयोग चाहिएमा म यहाँ छु।
त्यो गाइज अहिले चाहिँ मालाकमिलिक भइरहेछ, पानी त्यो चटपटे खाँदा खाँदै पानी पऱ्यो, आँप झर्न थाल्यो, ब्ल्याङ्क आँप झर्न थाल्यो। त्यहाँपछि भित्र छिरेँ हामी, चटपटे चटपटे खाएर निस्क्यो। अहिले चाहिँ पानी सिम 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 अहिले भइरहेछ, पुरै गाडाङगुडुङ भइरहेछ। त्यही हो गाइज, आजको भ्लगलाई यतै व्यस्त गरिदिन्छु। के कस्तो लाग्यो comment down below. So next भ्लगको weight गर्नु होला। See you soon, bye bye cartoon, Jay Nepal.